हामीसँग हुनुहुन्छ होलेरी आक्रमणका तात्कालीन दुईटै आक्रमणको 2052 साल फागुन 1 गतेको आक्रमणको पनि कमान्डर र 2058 साल असार 28 गतेको आक्रमणका पनि कमान्डर वर्षमान पुन अनन्त, वर्तमान नेकपाका नेता तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई स्वागत गर्दछु।
धन्यवाद सर।
तपाईँ 25 वर्षको एउटा ठिटो, ठिटै भन्न पनि सकिन्छ, 24 वर्षको एउटा ठिटो, त्यो 52 सालमा त्यो सशस्त्र द्वन्द्वको सुरुवात गर्ने शङ्खा घोष नै तपाईँलाई किन नेतृत्व दियो होला त्यसको कमान्ड गर्ने?
24 वर्ष। कस्तो हुँदो रहेछ भने म आफू कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीले चाहिँ समाजमा भएका सबै शोषण, उत्पीडन, विभेदहरू अन्त्य गर्ने भनेर सबै कम्युनिस्ट पार्टीले लक्ष्य लिने गर्छ पनि होइन। हामी आफ्नो राष्ट्रिय पुँजी प्रवर्धन गर्न चाहन्छौँ, त्यो नै अब नेपालको बाटो भन्ने एउटा सिम्बोलिक। अर्को त्यतिखेर कृषि विकास ब्याङ्कमा चाहिँ विश्व ब्याङ्क लगायतको ऋण सहयोग थियो, त्यसमार्फत साना किसानहरूलाई ऋण दिने, पछि चाहिँ टाट पल्टिने खालको भन्न चाहिँ यो चाहिँ ग्लोबल पुँजी जो वित्तीय पुँजीले कसरी चाहिँ किसानहरूमाथि शोषण गर्दैछ त्यो कसरी अन्त्य गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर किसानहरूलाई पनि एउटा चाहिँ समृद्धितिर कसरी लाने भन्ने एउटा सिम्बोलको रूपमा गोर्खाको च्याङ्लीटारमा कृषि ब्याङ्कमाथि चाहिँ एउटा सिम्बोलिक खालको चाहिँ कारवाही भएको थियो। त्यही क्रममा यो चाहिँ यो क्षेत्रमा दुईवटा थियो, एउटा रोल्पा एउटा रुकुममा थियो। अर्को चाहिँ जस्तै अझ जाजरकोट पनि थियो। खासमा चाहिँ जाजरकोट पनि एउटा चाहिँ सामान्य त्यहाँको स्थानीय सुदखोरलाई जो चाहिँ अब नक्कली कागज बनाउने अलि बढी ब्याज लिनेलाई सिम्बोलिक कारवाही गरेको थियो। यो घटनाक्रमहरू हो, यो थियो।
भ्रष्टाचारका
त्यसो गर्दा तत्कालीन राज्य र त्यसका निकायहरू कुन कुन हुन् त नि जनतालाई शोषण गर्ने, उत्पीडन गर्ने भनेर त्यो प्रतीकको रूपमा यो है जनतालाई चिनाउने मात्रै त्यतिखेर कुनै मान्छे मार्ने कुनै के खालको थिएन यो। त्यही क्रममा अघि तपाईँले चर्चा गर्नुभएको जस्तै होलेरी चौकी के गर्ने भन्दा त उही थवाङमा हाम्रो साथीहरू के गर्थ्यो, थवाङ प्रहरीसँग दिनदिनै अब चाहिँ त्यो चाहिँ सँगै खाने सँगै बस्ने, गएर सबै हतियार उठाएर ल्याए पनि हुन्थ्यो, त्यो त्यति गाह्रो थिएन। यसै गरी अरू चाहिँ जस्तै सदरमुकाम वरिपरिका हाम्रै गाउँतिरका पनि सँगसँगै बस्ने खाने खासै त्यो समस्या थिएन। तर के भने चाहिँ अलिकति मुख्य जनाधारभन्दा बाहिर तर चाहिँ अब एउटा सिम्बोलिक रूपले मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ होलेरी चौकी हामी छान्यौँ र लक्ष्य नै के राखेको थियो पार्टीले क्याटेगोरिकल के भने पहिलो दिन कसैको ज्यान नजाओस् है, किन मान्छे मार्ने खालको आदि नकारात्मक सन्देश होइन कि राज्यमाथि चाहिँ हामी विद्रोह गऱ्यौँ भन्ने उद्घोष गर्ने खालको मात्रै थियो। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ कसैको ज्यान नजाओस् भन्ने चाहिँ एकदम कडा निर्देशन थियो। त्यही अनुसार नै अघि तपाईँले बताउनु भएको जस्तै हामी उसमा अघिल्लो साँझ गढी लेकमा आयो, एकदम हिउँ परिरहेको थियो। अनि बेलुकी पख आएर बेलुकी बेलुकी रात परेको बेला त्यो गढी लेकमा आएर त्यहीँ बस्यौँ। अनि साँझ साँझैतिर आएर चाहिँ अब खाना खाँदै गएर चाहिँ अब घेरा हालेर कब्जा गर्ने भन्ने थियो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू आउने?
36 जना थियो।
36।
हामी फेरि त्यति यो कमानभरिकै बर्दियातिर, बाँकेतिर, दाङतिर पनि एक एकजना आउनु भएको थियो। सबै नै त्यहाँ सहभागी गराउने भन्ने थियो।
प्रहरी त निकै कम थियो होला त्यति बेला, 5-7 जना थियो होला।
प्रहरी त्यति चाहिँ 12 जनाको थियो चाहिँ दरबन्दी, तर त्यस दिन चाहिँ 8-9 जना, 8 जना जति मात्रै थियो। अनि एकदम हिउँ परेको हुनाले हिउँको दिनमा खाना खाएर समसाँझै उज्यालो छँदै भित्र बसिसकेका हुनाले के गर्ने, पहिले लिएर चाहिँ अब कब्जा गर्ने अनि सम्झाएर चाहिँ छोड्ने भनेर प्लान बनाएको थियो र पर्चाहरू थियो पार्टीले, त्यो पर्चाहरू बाँड्ने भन्ने थियो। त्यो त भएन, परिस्थिति बदल्यो भन्दा त्यही आएर चाहिँ हामीले भन्यौँ, आएर एक दुई फायरहरू गऱ्यौँ हामीसँग केही साना होइन, हामीले भरुवा बन्दुकहरू फायर अनि ल आजदेखि हामी जनयुद्ध सुरु भयो, अब तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् हाम्रो, अनि आजदेखि हामी चाहिँ पार्टीले चाहिँ युद्ध घोषणा गर्यो भनेर चाहिँ केही फायरिङहरू गरेर कासनहरू गऱ्यौँ।
सुरुमा त प्रहरीले फायरिङ गरेको होइन,
अनि चाहिँ लौ चोर आयो भनेर चाहिँ भित्रबाट चाहिँ गुहारमा आएपछि त्यही फेरि यहाँ वाणिज्य ब्याङ्क थियो, त्यसको गार्डले चाहिँ फेरि हल्ला गरेर चाहिँ लौ चोर आयो भनेपछि फेरि बजारका सबै उठेर चाहिँ त्यहाँ चाहिँ गुहार गर्ने काम भयो। अनि हामीले भन्यौँ, हामी नारा पनि लगायौँ, होइन हामी माओवादी हौँ, हामी युद्ध सुरु गरेका हौँ, राज्यले हाम्रो मागहरू पुरा गर्न दमन गर्यो, त्यसै प्रतिवाद गरेको, हामी कसैलाई मार्नु पनि छैन, हामी कुनै चोर पनि होइन, तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस् भनेपछि गाउँ बजारका मान्छे पनि खासै आएन।
बजारतिर फर्काएर फायरिङ गरेका कारणले चाहिँ चुपचाप लागे साम्य भयो भन्ने वर्षमान पुनजीको त्यो स्मरणमा पढाएको थियो।
अनि हो हामीले भरुवा बन्दुकहरू लिएका थियौँ कि अब चाहिँ हवाई फायरहरू गऱ्यौँ अवश्य पनि र कासन पनि गऱ्यौँ। अनि चाहिँ त्यो भयो। अनि त्यो क्रममा चाहिँ भरुवा बन्दुकका कारणले त्यो चाहिँ सेन्ट्री पोस्टमा आगो लाग्यो, अरू चाहिँ खासै क्षतिहरू भएन। अनि चाहिँ पछि यस्तै होला 2-2.5-3 घन्टा जति चाहिँ हामीले तपाईँहरू चाहिँ लाई युद्धको हामी युद्ध सुरु गरेका छौँ, तपाईँहरूलाई मार्ने हाम्रो नीति छैन, तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् भन्यो। अनि उहाँले चाहिँ हामीलाई आत्मसमर्पण गर्यो भने भोलि नै हाम्रो चाहिँ प्रहरी ऐनमा चाहिँ सोझै हामी चाहिँ हतियार बुझायौँ, आत्मसमर्पण गऱ्यो भने भोलि हामीलाई जेल हाल्छ, हाम्रो छोराछोरी छन्, हाम्रा केटाकेटीहरू छन्, तपाईँहरूले बुझिदिनुहोस्, अब तपाईँहरू नेता मान्छेहरू राजनीतिक मान्छेहरूले हामीलाई चाहिँ त्यसो नगर्नुहोस् भनेपछि हामीले पनि चाहिँ फेरि त्यहाँ चाहिँ जोर जबरजस्ती गर्ने भन्दा पनि हाम्रो आफ्नो लक्ष्य पुरा भयो कि हामीले चाहिँ राज्यलाई चाहिँ म्यासेज दिनु थियो कि हामीले चाहिँ ल विद्रोह सुरु गऱ्यौँ है भन्ने म्यासेज थियो। पोस्टरहरू केही टाँस्यौँ, पर्चाहरू बजारमा पनि छर्यौँ। अनि चाहिँ हामीले उहाँहरूलाई भन्यो तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन कि हामीले चाहिँ राज्यमाथि धावा बोलेका हौँ, प्रतिवाद गरेका हौँ, तपाईँहरूलाई व्यक्तिगत केही रिसिभी पनि छैन, भोलि पनि हुँदैन, तपाईँहरू आफ्नो परिवारको लागि जागिरको लागि आएको हो आदि इत्यादि। त्यतिखेर जे जानेका थियौँ पार्टीले जति सिकाएको थियो त्यति भनेर उहाँहरूलाई फेरि सम्झाएर अलिअलि चाहिँ त्यहाँ चाहिँ फेरि एक दुई पेटी विस्फोटकहरू रहेछ, जेलेटिनहरू, केही उहरू चाहिँ फ्युज वायरहरू, अरू कागजपत्रहरू थिए, त्यो लिएर चाहिँ हामी चाहिँ अब गयौँ र त्यसरी चाहिँ सुरु भयो जनयुद्ध। खासमा अहिले हेर्दा चाहिँ अलि चाहिँ एकतिर विस्मृति जस्तो, अर्कोतिर एउटा रोमाञ्चक कस्तो चाहिँ 25 वर्ष अगाडि भन्ने जस्तो लाग्छ।
म त्यो अनुभूतिमा त आइहाल्छु। सुरुमा चाहिँ त्यसको विवरणले हामीलाई त्यो धरातल निर्माण गर्छ, सबै त्यो समयमा पुग्छौँ हामी, किनभने हामीले उपन्यास पढ्दा अथवा कथाहरू पढ्दा पनि त हामी त्यो नभए पनि सादृश्य रूपमा पुग्छौँ नि, त्यसैले त्यो धरातलमा पहिले पुऱ्याउँ अनि अनुभूतिमा जाउँ भनेर। अब 2058 साल असार 28 गतेको मैले तपाईँलाई विवरण भन्ने मौका दिएँ भने लामो हुन्छ, त्यसैले विवरणमै भनेर त्यस पछाडि अगाडि बढ्छु। सुरुमा दाङको भालुवाङको सशस्त्र तालिम केन्द्रमा आक्रमणको योजना बनाउनु भयो, किनभने त्यो एउटा निर्णायक धक्का दिनुपर्ने भन्ने एउटा आयाम अन्तर्गत त्यो भएको थियो। तर त्यो तालिम केन्द्रको सूचना अगाडि नै चुलियो। आक्रमण त त्यही दिन गर्न थियो, किनभने नेपाल बन्द पनि त्यही दिन आयोजना गर्नुभएको थियो तपाईँहरूले। त्यस पछाडि अनि कहाँ गर्ने भन्दाखेरि आफ्नो सजिलो ठाउँ, फेरि यसलाई तपाईँहरूलाई चाहिँ अरूतिर गर्छस् त जस्तो पाल्पा साल्पा अनेकतिर गर्छस्, आफ्नो आधारित इलाका किन गर्दैनस् भन्ने आरोप पनि भइरहेको थियो। यहाँ सजिलो पनि भयो। होलेरी आक्रमणको योजना बनाउनु भयो, तर विडम्बना होलेरीमा प्रहरी राति नै नबस्ने, राति राति गाउँ गाउँमा लाखापाखा लागेर बस्ने। हुन त सङ्ख्या त 70-80 जनाको दरबन्दी भएको ठाउँमा उनीहरू उता बस्ने। अनि कसरी आक्रमण गर्ने भन्दा तिनीहरू बेलुका 4 बजेतिरै खाना खाएर लाखापाखा लाग्थे, बिहान झिसमिसैमा 4-5 बजे नै के अरे चौकीमा आउँथे, इलाकै थियो होला त्यति बेला, इलाकामा आउँथे। त्यही योजना बनाएर झिसमिसेमा तपाईँहरूले त्यो आक्रमण गर्नुभयो र त्यो आक्रमणको प्रभाव परिणाम त सबैलाई थाहा छ। त्यही आक्रमणमा तपाईँहरूले उनीहरूलाई एकजनाको निधन भयो, 72 जनालाई तपाईँहरूले नियन्त्रणमा लिनुभयो। त्यसमध्येको डिएसपी ठुले राई एकजना थिए र उतापट्टि देव गुरुङ सँग विनिमयका आधारमा भनौँ जे भनौँ, उसले देव गुरुङलाई छोडिदिने राज्यले, तपाईँहरूले ठुले राईलाई छोडिदिनु पर्ने हो। त्यो आक्रमण चाहिँ त्यसलाई सम्झौँ।
अब 52को त भयो, त्यसपछि खास गरी लगातार 6 वर्ष जति जसरी सङ्घर्ष भयो त्यस क्रममा ग्रामीण इलाकाहरूको प्रहरी राज्यले चाहिँ सदरमुकाम केन्द्रित गर्यो र बिस्तारै कस्तो भयो भने ग्रामीण इलाकाहरू खाली पनि भए एकातिर, र अर्कोतिर कस्तो भने पार्टीले फेरि अलिकति माथिल्लो स्केलका कारवाहीहरू पनि गर्नु पर्यो, किन पार्टीले त्यतिखेर कस्तो भने वार्ताको लागि संवादको लागि हामी तयार छौँ भनेको थियो। अलिकति राज्यलाई थोरै दबाब पनि बनाउने एकातिर, अर्कोतिर सङ्गठन विस्तार आन्दोलन विस्तार त छँदै भइहाल्यो। त्यो क्रममा यो क्षेत्रका सबै जति सदस्यहरू जो लडाकुहरू थिए जम्मा गरेर एउटा ठुलै ठाउँमा चाहिँ हमला गर्ने भन्ने निर्णय भयो। अनि धेरै ठाउँहरू हेर्दा चाहिँ उपयुक्त चाहिँ भालुवाङ भर्खरै सशस्त्रको बेस क्याम्प तालिम केन्द्रको रूपमा स्थापित भएको थियो। 200-250 कति चाहिँ सशस्त्रको जवानहरू त्यहाँ बस्थ्यो। अनि कमान्डरहरूले हेर्दै हेर्दै गर्दा त्यो नै उपयुक्त ठान्नुभयो। अनि त्यसलाई पार्टीमा चाहिँ छलफल हो, पार्टीले ओके गरेर त्यहाँ चाहिँ तयारी भयो। त्यतिखेर अहिलेको उपराष्ट्रपतिज्यू चाहिँ कमान्डर तोकिनु भएको थियो। म यो क्षेत्र पश्चिम क्षेत्रभरिका चाहिँ सेनाको कमिसारिएट गर्थेँ अथवा पोलिटिकल कमान्ड मैले गर्थेँ। अनि त्यो सर्वे भयो, सबै भयो। अनि झन्डै 1500 जति यो क्षेत्र पश्चिम क्षेत्रभरिका लडाकुहरू जम्मा गरेर त्यहाँ जाने भनेर रोल्पामा हामी जम्मा गऱ्यौँ, कोचिङ गऱ्यौँ, टिचिङ गऱ्यौँ। अनि यो अहिलेको यहाँ हाम्रो बसेको भन्दा हामी पूर्वतिर होलेरीको के अरे उसको मसिनाको बाटो जाने भनेर रुटहरू तय गरेर दाङ गएर दाङबाट ठ्याक्कै भालुबाङ पुग्ने दुईवटा बिचमा सायद दुईवटा सेल्टर अथवा क्याम्पहरू बस्ने बनाएर चाहिँ मुभ गरेको बेला त्यहाँको एक्सपोज भयो। एक्सपोज भइसकेपछि के गर्ने त? र त्यतिखेर फेरि चाहिँ पार्टीले नेपाल बन्द आयोजना गरेको थियो असारको 28 गते। त्यसको लागि केही न केही एउटा एउटा चाहिँ टार्गेट अथवा के एउटा जिम्मा दिएको थियो, गर्नै पर्ने, पुरै फोर्स केन्द्रित गरिसक्यो। अब के गर्ने त भन्दा हामी आकस्मिक उसमा मसिनामा थियौँ, त्यहाँ एक्सपोज भएपछि के गर्ने त नि भन्दा होलेरी नै एउटा सानो उ गरौँ त नि, सिम्बोलिक रूपले चाहिँ त्यहाँ चाहिँ एउटा आक्रमण गरौँ भन्ने कमान्डरहरूको बिचमा छलफल भयो। छलफल हुँदा चाहिँ अब फेरि त्यहाँ त प्रहरी त अलाउड हुन्छ, साँझ पख जहिले पनि बाहिर बस्ने गर्छ। के गर्ने भन्दा चाहिँ पछि चाहिँ सबै बुझ्दा चाहिँ दिनभरि रातभरि जङ्गलमा बस्ने, दिउँसो पख मात्रै बजारमा 5-6 ठाउँमा छरेर बस्ने भन्ने रिपोर्ट आएपछि त्यसो भए चाहिँ बिहान पख जाउँ त नि त उज्यालोमा, किनभने यता बन्द छ, केही एउटा त गर्नु पऱ्यो, भएन भने प्रहरी चाहिँ अलाउड भएर बस्यो भने होलेरी बजारमा जाने, एउटा सभा गर्ने, प्रचार हुन्छ, उता एक्सपोज भइसक्यो अनि यहीँबाट डिस्पर्स गर्ने चाहिँ आफ्नो फोर्सलाई भनेर प्लान बनायौँ। अनि चाहिँ हामी त्यस दिन चाहिँ फेरि त्यतिखेर सञ्चार सेटहरू पनि थियो प्रहरी। त्यस दिन फेरि के भयो भने यहाँको प्रहरीमा झगडा पऱ्यो, त्यो पनि थाहा भयो। र केहीले चाहिँ उसमा अलाउड भएर बस्ने भने केही चाहिँ सिफ्ट हुनुपर्छ, घोराइया चाहिँ तुलसीपुर जानुपर्छ, यहाँ बस्नुहुन्न भने त्यही अलिअलि झगडा जस्तो भयो। केही प्रहरीहरू दुई तिनजना
सुराकी पनि थिए भित्र सूचना दिने,
त्यो ठ्याक्कै प्रहरीमै त होइन, गाउँबाट अथवा चाहिँ हामीले हाम्रो आफ्नो उसबाट सूचना वाहकबाट त्यो थाहा भयो। दुई तिनजना भागेर पनि गए त्यसै दिन छोडेर। अनि त्यसै भए चाहिँ कमान राम्रो छैन, डिसअर्डर छ, ठिकै छ, उपयुक्त छ भन्ने कमान्डरहरूको पनि भयो, सबै सल्लाह भयो।
ठुले राईजी थिए होइन प्रहरी तर्फबाट।
अब होइन, ठुलेजी चाहिँ त्यतिखेर उहाँ यहाँ होइन, उहाँको चाहिँ उसमा रुकुमको महत्मा हो, त्यो खालको भयो। अनि चाहिँ यहाँ चाहिँ इन्सपेक्टरकै कमानमा थियो सायद होला। त्यसपछि चाहिँ मदन गुरुङ होला।
मदन गुरुङ।
अनि 78जना छ फोर्स भन्ने भयो, 1200-1400जना। अब त्यो लड्ने भन्दा पनि गएर चाहिँ अब हतियार लिने, अरूलाई केही नगर्ने भन्ने खालको, र अब अलिकति लिएर राज्यलाई दबाब दिनलाई लिएर चाहिँ युद्धबन्दी बनाउने, फेरि चाहिँ पछि छोड्ने भन्ने कार्यक्रम बनाएर हामी आयौँ। तर सबै अलाउड चाहिँ यो वरिपरिका ठाउँहरूमा अलाउड भएको थियो। अनि बिहान हामी मसिनाबाट आएर बिहान 4 बजेतिर ठ्याक्कै यो पुरै बजार घेरा गरेर बस्ने, अनि बिहान जतिखेर आउँछ चाहिँ अब चाहिँ हतियार चाहिँ लिएर जाने, अनि चाहिँ युद्धबन्दीको रूपमा लिएर जाने भन्ने थियो। अनि ठ्याक्कै हामी कोही यता पूर्वतिरबाट आयौँ, हामी पश्चिमतिरबाट गएको थियौँ, कमान्डर ग्रुप, सिनियर लिडरहरूको ग्रुप। अनि अहिले बेला भइहाल्यो, सबै बजारका मान्छे निस्किने बेला भयो, सायद अब चाहिँ प्रहरी आउँदैन होला, बाहिरै बस्छ होला भनेर अनुमान गरेका थियौँ। त्यही बेलै फेरि अब सबै प्रहरीहरू गीत गाउँदै कोही के गर्दै चाहिँ बिहान उज्यालो बेला त स्वाभाविक रूपले पनि भइहाल्यो, गीत गाउँदै गीत गाउँदै अघिल्लो ट्रुप आयो, अगाडि गयो। अनि कोही 6 ठाउँ कि कति बसिरहेको थियो, आफ्नो चाहिँ सेल्टरमा आफ्नो डेरामा गयो। अनि त्यस ठ्याक्कै लास्ट चाहिँ यहाँ अहिलेको यो होलेरी जो बजार छ त्यहाँनिर त्यहाँ लास्ट चाहिँ भित्र इन्ट्री गर्ने, बजार छिर्ने बित्तिकै चाहिँ चारैतिरबाट कासन गरेर खबरदार हामीले घेरा गरेका छौँ, अब हतियार बुझाउनुहोस्, आत्मसमर्पण गर्नुहोस् भनेर चारैतिरबाट एकैसाथ कासन गरेपछि अब सबैले उ गर्नु, हतियार कसैले हतियार बचाउनु बुझाउनु भयो, कसैले के गर्नुभयो, त्यो खालको हो, सबै उज्यालो नै भइसकेको थियो। एउटा घटना यो।
एकजनाको हताहती चाहिँ कसरी भयो
अर्को चाहिँ कस्तो हो भने ठ्याक्कै हामी चाहिँ उसमा थियौँ, ठ्याक्कै जो मेन चौकी अहिले त भत्किसक्यो, त्यसको मुनिपट्टि हामी main headquarter group commander group थियौँ। अनि पहिलो ट्रुप गएर चाहिँ ठ्याक्कै त्यहाँ ऊ चाहिँ एकजना जो बित्नुभयो गिरी भन्ने, के गिरी हो, उहाँ चाहिँ पुजारी हुनुहुने रहेछ। बिहानै ठ्याक्कै झिसमिसो पूजा गर्न लाग्नुभयो। पूजा गर्दा हामी मुनिको कानमा बसिरहेका थियौँ, त्यहाँ छिरेर घन्टी बजाउँदै माओवादी आतङ्ककारी बचाउनु के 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 हो बल्ल पूजा सुरु गर्नुभएको थियो। त्यही होइन, हामी सुनिरहेका थियौँ मुनि कानला मुनि त्यही नै बजाइराख्नु भएको थियो, बजाइरहेका थिएँ। अनि त्यही बेला ठ्याक्कै सबै इन्ट्री भएछ र यताको ग्रुपले चाहिँ कासन गर्यो। हामी त अहिले पहिले नै गएर बस्यौँ, झन्डै आधा घन्टा पहिले बसिरहेका थियौँ। अनि त्यही बेला ठ्याक्कै उहाँ संयोगले के अरू सबै घरभित्र गयो, अनि उहाँ चाहिँ ठ्याक्कै आत्तिएर भाग्नु भएछ। अनि फायरिङ सायरिङ गर्दा उहाँ बित्नुभयो एउटा। अर्को चाहिँ फेरि ठ्याक्कै त्यहाँ जाँदै गर्दा अझै सेल्टरमा नपुगेको एकजना चाहिँ भाग्न खोज्नु भएछ र खुट्टामा एकजना गोली लाग्यो। संयोग कस्तो भने अहिले पनि हामी कुरो गर्दै थियौँ, दुःखद घटना। हाम्रो चाहिँ कुमार, हाम्रो नेताजी हुनुहुन्छ, हाम्रो कुमार दसौँधी कमरेड, उहाँ फेरि ठ्याक्कै उज्यालो भइहाल्यो उत्तिखेरै। अनि चाहिँ सबै हतियार सबैले आफै त्यहाँ चाहिँ प्रहरी साथीहरूले नै हतियार लिएर ल है यो हाम्रो चाहिँ यहाँ छ त्यहाँ छ भनेर आफै नै बुझाउनु हो, दिनुभयो। अनि हामीले सबैलाई हाम्रो यो पोलिसी हो, तपाईँहरूलाई थाहा छ नै छ अहिलेसम्म, हामी तपाईँहरूलाई युद्धबन्दीको रूपमा लान्छौँ भनेर त्यहाँ बजारमै जम्मा हुनुहोस् भने आफै जम्मा हुनुभयो, हतियार आफै दिनुभयो। त्यो फायरिङ खासै ठुलो क्षति केही भएन, अब हवाई फायरहरू यसो कासनहरू बाहेक उज्यालो भइसकेको थियो। अनि सबै बजार पनि जम्मा भयो, 75जना प्रहरी पनि जम्मा भयो, बजार पनि सबै आयो, हतियार पनि त्यही जम्माहरू भयो, सामानहरू पनि जम्मा भयो। अनि चाहिँ ठ्याक्कै उहाँ पनि आउनु, नेता साथीहरू पनि आउनु। अनि एकजना घाइतेलाई चाहिँ उहाँलाई नै त्यतिखेरै भेटेको थिएँ, दाङसम्म उचारमा लगिदिनु नि चाहिँ भनेपछि उहाँ कमरेडले नै जिम्मा लिनु, उहाँ चिनेको तत्कालीन एमालेको नेता हुनु, जिल्ला सचिवै हुनुहुन्थ्यो। ल है हामी त यसरी आयौँ, पार्टी पोलिसी अनुसार तपाईँहरूले उपचारमा लगिदिनुहोस् भनेपछि 2000 क्यास पनि ल चाहिँ यसो त्यहाँ पुर्याउनु गर्नु भनेर छोड्यो। अनि उहाँले अहिले सम्झिँदा, मैले त सम्झेन बिर्स्या रहेछु, उहाँले मैले फिर्ता गरेँ भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ दाङतिर एकजना घाइतेलाई पठायौँ। अनि यहाँ चाहिँ बजारमा ल हाम्रो यो पोलिसी हो, राज्यसँगको हाम्रो यो लडाइँ हो, व्यक्तिगत केही पनि होइन, तपाईँहरूलाई भएको क्षतिमा हामी माफी पनि चाहन्छौँ, हामी अहिले यो जति कब्जामा आउनुभएको छ उहाँहरूलाई लिएर जान्छौँ, तर हामी उहाँलाई परिवारलाई म्यासेज दिनु कि हामी छोड्छौँ, कसैले केही पनि हुँदैन भनेर उहाँहरू मार्फत नै हामी त्यसरी म्यासेज पनि दिएका थियौँ।
अनि
यो 75जना हामीसँग जानुभयो।
लिएर जानुभयो, लिएर गए पछाडि त्यो घटना त्यतिमा टुङ्गिएन। त्यस पछाडि चाहिँ टर्निङ पोइन्ट सुरु भयो। तपाईँहरूलाई लिएर गए पछाडि सुर्खेतको सेना चाहिँ 4 नम्बर बाहिनी सुर्खेतबाट 3वटा हेलिकप्टरमा आए रोल्पाको नुवा गाउँमा। त्यहाँ के भएको थियो त्यो सुरु?
अनि त्यसो भयो। अनि त्यसै गरेर फेरि युद्ध त एक खालको कतिसम्म गर्छ माओवादीले, राज्य के गर्छ भने एक खालको अन्डरस्ट्यान्डिङ जस्तै हो, सबैले बुझ्थ्यो लडाइँ हुँदा। अनि सबै 75जना जो चाहिँ प्रहरी साथीहरू हामीसँग हुनुहुन्थ्यो, अनि उहाँहरूले नै आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो, हतियार जति चाहिँ लडाकुहरूले बोक्यो। अनि हामी गफ गर्दै गफ गर्दै अब यो उसको दानै दाना, दुईजना इन्सपेक्टरहरू हुनुहुन्थ्यो जस्तो लाग्छ, हामीसँग गफ गर्दै जानुभयो, पृष्ठभूमि बताउनु भयो। हामीले पनि केही गर्ने कुरो भएन। अनि उहाँहरू आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो। अनि नुवागाउँको चाहिँ ह्याङ गाउँ भन्ने छ, त्यो चाहिँ नुवागाउँमा नुवागाउँ गाउँ भन्ने छ, त्यहाँ गयौँ। त्यही नै अब दिउँसो खानासाना खायौँ हामीले, त्यही बास पनि बस्यौँ। अनि हामीले
बास त्यत्रो ठुलो सङ्ख्याको बास चाहिँ कहाँ बस्ने?
है त्यो नुवागाउँकैमा डाँडा छ, त्यो वरिपरि नै छरेर हामी बस्यौँ त्यस दिन। अनि त्यो चाहिँ कब्जा भएकोलाई कहाँ लाने त, युद्धबन्दी त भनियो भनेपछि एउटा टोलीले, एउटा टुकरीले हाम्रो भेरीतिरको हाम्रो टुकरी थियो, भेरीतिरकोले चाहिँ सल्यानतिर लाने र त्यतैतिरबाट सुर्खेततिरको मानवाधिकार या त्यतिखेर आइसिआरसीलाई दिउँथ्यो प्रायः जसो, आइसिआरसीसँग सम्पर्क थियो, अन्तर्राष्ट्रिय रेड क्रससँग, अन्तर्राष्ट्रिय रेड क्रसलाई त्यहीँ बुझाउने भनेर सल्यानतिरको जाजरकोटतिरको ग्रुपले लिएर जाने भनेर एउटा कार्यविभाजन गऱ्यौँ। अरू बाँकी चाहिँ बन्द थियो, बन्द सिद्धियो। राजनीति एकदम पिकमा थियो, कता जान्छ भने सरकार पनि अस्थिर जस्तो, कहिले राजाले लिन्छ जस्तो, कहिले दलहरू पनि चाहिँ त्यस्तो विवादित जस्तो थियो। अनि हामी भर्खर आएको थियो, तर चाहिँ एकदम अस्थिर त्यही त दरबार हत्याकाण्डले एकदम अस्थिर जस्तो थियो नि त, राजा पनि टिक्ने नटिक्ने या राजाले पुरै लिने के आदि चलिरहेको बेला।
राजा त भर्खरै त आएको थिए नि, जेठ 19 मा दरबार हत्याकाण्ड भएको थियो, यो एक महिना पछाडि।
अनि हामी एक दिन समीक्षा गरौँ भनेर चाहिँ नेता जति रोल्पातिर बस्ने, अरू चाहिँ लडाकु जति रुकुम सल्यान जाजरकोट जाने भनेर कार्यविभाजन गरेर बिहान पख डिस्पर्स गर्न लागेका थियौँ। बिहान खाना खाएर आफ्नो ठाउँ जाने बेला भनेर ठ्याक्कै तयारी गरिराखेको बेला आर्मी 3वटा आर्मी हेलिकप्टर आयो। अनि केही साथीहरूले खाना खाइसकेको थियो, केही त्यो चाहिँ प्रहरीलाई लिएर मुभ गरिसकेका थियो। त्यही बेला चाहिँ 3वटा हेलिकप्टर आएर 3 ठाउँमा नजिक नजिकै ड्रप गर्यो फोर्स। अनि त्यसै भयो।
तपाईँहरूलाई कल्पना पनि थिएन होला कि सेना त्यसरी उद्धार गर्न आउला भनेर।
थिएन त्यतिखेरसम्म त्यो थिएन। अब किनभने युद्धका आफ्ना नियम हुन्छन्।
त्यो आउँदा कस्तो लाग्यो तपाईँ एज ए कमान्डर त्यति बेलाको सेना आउँदा?
अब त्यसमा चाहिँ कस्तो थियो भने फेरि एउटा युद्धको आफ्नो नियम हुन्छ। आर्मी आए पनि अपहरणमा आएको या कब्जा आएको प्रहरीलाई रेस्क्यु गर्नेसम्म हो। त्यसपछि अब चाहिँ त्यो रेस्क्यु गर्ने क्रममा झडप हुँदा झडप हुनसक्छ। सामान्यतया जस्तै हामीले छोड्ने अवस्था या छोडेर हिँड्ने अवस्थामा झडप हुन्छ भन्ने चाहिँ कल्पना थिएन, किनभने युद्धको त आफ्नो नियम हुन्छ नि त, कुन कुन फोर्स कति जान्छ
तर त्यो नियम तपाईँहरूले पालना गर्नुभयो कि भएन? त्यो गोली चल्यो अनि हेलिकप्टरमा त गोली नै लागेर तेल चुहाउँदा चुहाउँदै गएर गयो।
हो। अब त्यसो भयो। अनि चाहिँ नजिक नजिक 3 ठाउँ ड्रप गरिसकेपछि फर्किने क्रममा ठ्याक्कै ठ्याक्कै डाँडैभरि खाना खान चाहिँ बसिरहेका थियौँ हामी सबै। अनि ठ्याक्कै त्यही डाँडामै आएर ठ्याक्कै त्यही नै ल्यान्ड गर्ने हिसाबले नै आयो। हामीले सोच्यौँ ल्यान्ड गर्न खोज्यो, पछि बुझ्दा चाहिँ आर्मी त्यहाँ ड्रप गरेर त्यो डाँडामा खासै देखेको जस्तो पनि लागेन, आफ्नो ढङ्गले उड्न खोजे जस्तो लाग्यो। तर अब के गर्ने पनि त्यही डाँडामै बस्ने भएपछि भने MI-17 थियो, के गर्ने के गर्ने भन्ने भयो सबै।
गराए मोराको अवस्था आयो।
त्यही नै बस्यो भने त्यही झडप हुने भन्दा चाहिँ अब फायर गर्ने भनेपछि चाहिँ अब त्यतिखेर त आर्मी हो कि को हो कि, अब त्यहाँ त बस्नु दिनु त भएन, ज्यान बचाउने कुरो भयो, फायर गर्नु भने मैले। अनि त्यहाँ त्यतिखेर त हतियार पनि ठुला केही पनि थिएनन्, अब 303 राइफलहरू थियो, सर्टगनहरू थियो, भरुवा बन्दुक थियो, जोसँग जे थियो त्यो फायर गर्यो। अनि हेलिकप्टर त्यहाँ चाहिँ उचाइ लिएर भाग्यो। पछि बुझ्दा चाहिँ गयो, अनि चाहिँ गएर चाहिँ उता यता बुढा गाउँतिर गयो, त्यहाँबाट पछि तुलसीपुर गएको रहेछ समाचार बुझ्दा, पछिका खबरहरू बुझ्दा त्यसो भएको। घाइते पनि पछि मात्रै थाहा हो, घाइते बनाउने गरी होइन। पछि लगत्तै फेरि दुईवटा त्यसको सपोर्टमा साना हेलिकप्टरहरू आए, त्यसमा पनि अझ बस्नु त दिनु भएन भन्दा बस्न नदिने मात्रै पोलिसी थियो, अरू होइन। त्यसो गर्दा चाहिँ त्यसमा पनि फायर गर्दा चाहिँ दुईवटा अरू साना हेलिकप्टरमा पनि क्षति भएको रहेछ, सामान्य क्षति भएको रहेछ, त्यसो खालको भयो।
यति बेलाको दुइटैमा त क्षति भएन, अर्को एउटामा क्षति भयो भन्ने याद छ।
अनि चौथो हेलिकप्टर पनि आयो, त्यो एरियामा आएन, बाहिर बाहिर आयो, यसो भयो। अनि अझ तपाईँले भनेको अलि रोचक कुरोमा घटनाक्रम पनि श्रृङ्खलामा कहिलेकाहीँ बिर्सिने कुरो हो। अनि तल झऱ्यो हामी नुवाकोटतिर, हामी झऱ्यो के नुवागाउँतिर झऱ्यो स्कुलतिर, किन पारिपत्ति गैरी गाउँतिर जाने, अब हामीले कार्ययोजना गरेर प्रहरीलाई सल्यान पठाउने, अरू नेताहरू डिस्पर्स हुने भनेर स्वाभाविक रूपले त्यति भइसकेपछि गएका थियौँ।
बसन्त बिर्सिनु भयो भने
तर आर्मी जो ड्रप भयो त्यो आइरहेको रहेछ, तर ठ्याक्कै नुवागाउँ स्कुलनिर पुग्दा आर्मी चाहिँ खोलै खोल आउने 45 जना एक प्लाटुन, हामी ठ्याक्कै झर्नेमा ठ्याक्कै बाटोमै भेट भयो। सबै हामीलाई देख्ने बित्तिकै आर्मी पनि कुदेर चाहिँ त्यो अग्लो ठाउँमा गयो। हामी पनि ठ्याक्कै चाहिँ 400-500 जना थियौँ कि कम्ती पनि, अरू त डिस्पर्स भइसकेको थियो, 500 जति थियो। ठ्याक्कै त्यो एउटै लाइन बनाएर त्यो चाहिँ खोलादेखि माथि डाँडासम्म हामी बस्यौँ पोजिसन।
पोजिसन लिन
उहाँहरू पनि गएर ठ्याक्कै पोजिसन लिइहाल्नुभयो। अनि बुझ्दा चाहिँ आर्मी आएको रहेछ, त्यसो हो। पछि हामीले भन्यौँ कि अब हामीले नै कासन गरेर के भन्यौँ भने माइकबाट, अब हामी तपाईँहरूसँग लड्ने हाम्रो नीति पनि छैन, तपाईँहरूसँग लड्न खोजेको पनि छैन।
माइकबाट कि माइकबाट त भन्नुभयो होला, पत्र पनि पठाउनु भयो होला त्यो लेखेर।
पहिले ह्यान्ड माइकबाट हामीले तपाईँहरूसँग हाम्रो लड्ने पोलिसी पनि छैन, हामी अहिले प्रहरीलाई हामीले नियन्त्रणमा लिएका छौँ, हामी छोड्छौँ, हामी केही पनि गर्दैनौँ, तपाईँहरूसँग कुनै लड्ने नीति पनि ल्याएको छैन, तपाईँहरू हाम्रो विरुद्ध आइसकेको जस्तो पनि लाग्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दैनौँ भने। अनि उहाँहरूले पनि उतैबाट कराउनु, हामी पनि तपाईँहरूसँग लड्न आएको होइन, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ भन्नु। हामी बाटो छोड्दैनौँ, तपाईँ जुन बाटो आउनु त्यही जानुहोस् भनेपछि उहाँहरू त्यही बसिरहेको यस्तै भयो। अनि पछि यो बसिराखेर त के गर्ने भनेपछि पछि मैले एउटा सानो चिठी लेखेँ। नम्बर 1, हामी यो चाहिँ राज्यसँगको लडाइँ हो, तपाईँहरूसँग व्यक्तिसँग होइन। नम्बर 2 चाहिँ अब तपाईँहरूसँग अहिले लड्ने हाम्रो पोलिसी छैन, तपाईँहरू आफ्नो बाटो जानुहोस्, हामी तपाईँहरूले आफूलाई देशभक्त भन्नुहुन्छ, हामी पनि देशभक्तै हौँ, त्यसैले यो देशको लागि हो, तपाईँहरूसँग हामी अहिले लड्नै खोजेको छैन, आफ्नो बाटो लाग्नुहोस्। तेस्रो कुरो चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे तेस्रो आफ्नो बाटो लाग्नुहोस्, हामी पनि आफ्नो लाग्छ, हाम्रो केही लड्ने केही गर्दैनौँ भने यसै दुई तिनवटा कुरो लेखेपछि
अर्को एउटा यदि लड्ने नै भयो भने पनि आऊ भन्ने खालको पनि थियो भन्ने छैन।
त्यसो छैन, त्यो चाहिँ तपाईँ मिडियाले अलिअलि बढाएर हुनसक्छ, त्यो चाहिँ त्यसो थिएन, काठमाडौँतिर अलिक बढ्यो होला।
ए
त्यसो भयो। अनि चाहिँ उहाँहरूले फेरि चिठी लेख्नुभयो। चिठी चाहिँ पछि के के डिटेल त सम्झना होइन, तर सारमा के थियो भने तपाईँहरूसँग हामी लड्न आएका होइनौँ, हामी पेट्रोलिङमा आएका हौँ, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ, तपाईँहरू पनि आफ्नो बाटो लाग्नुहोस् भनेर उहाँले पनि चिठी लेख्नुभयो।
अनि होइन, त्यसमै पनि फेरि त्यसको चुडान्त चाहिँ दुईजना बिचमा सेनाको तर्फबाट दुई र तपाईँहरूको तर्फबाट दुईजनाको वार्ता पनि भएर अनि त्यस पछाडि ल जाने बाटो छोडिदिएकोसम्म को को हुनुहुन्थ्यो त्यो जानेमा?
यति भइरहेको थियो। ए हो, होइन, दुईजना चाहिँ भाइहरूलाई हामी पठायौँ, जुनियर कमान्डरहरूलाई। त्यसपछि अनि उहाँहरू र उहाँहरूले पनि दुईजना पठाउनु भयो, अनि बिना हतियारका दुई दुईजनाले त्यहाँ बसेर चिठी आदान प्रदान पनि गर्यो, कुरोपानी गर्यो। अनि चाहिँ हामीले उहाँहरूलाई के अरे हामी आफ्नो जहाँ निर्धारित गन्तव्य त्यहाँ जाने, उहाँहरू पनि चाहिँ अब चाहिँ आफ्नो ठाउँ जाने भन्ने समझदारी भयो। यति भयो। तर अझ अर्को त्यो बिचमा फेरि अर्को घटना भयो, त्यति भयो। अनि त्यति गर्दा गर्दै चाहिँ उहाँहरूले हामीलाई धोका के दिए रहेछ भने यति टाइम लिने अनि चाहिँ त्यो चाहिँ सपोर्ट फोर्स थप्नको लागि गरेको रहेछ। ठ्याक्कै त्यति सिद्धियो, अब चाहिँ छोडिदिनु पऱ्यो, अब के बसिराख्ने, सासानो हुँदै थियो भनेर चाहिँ हामी सल्लाह गर्दै गरेको बेला ठ्याक्कै चाहिँ दुईवटा हेलिकप्टर आइहाल्यो। दुईवटा हेलिकप्टर यति फास्ट आयो कि एउटा माथि आकाशमा बस्यो सपोर्टको रूपमा, अर्को एकदम सट्टै ल्यान्ड गर्ने गरी आएर त्यहाँ चाहिँ आगो बालिदिनु उहाँहरूले, धुवाँ बल्नु लाग्यो। अन्त स्योर के हो भने फोर्स थप्नु खोज्या भन्ने भयो। अनि हाम्रो पाल चाहिँ त्यहाँ नजिक आएपछि हामीले फायर गरिदिएपछि त्यो दुवै हेलिकप्टर भाग्यो। अनि चाहिँ त दुवै हेलिकप्टर भागेपछि त उपाय त सिद्धियो, उहाँहरूको पनि हाम्रो पनि सिद्धियो। अनि त्यसरी हामीले के भन्यो भने तपाईँहरूले हामीलाई धोका दिनुभयो, तर हामीहरूले तपाईँहरूलाई धोका दिन्नौँ, वार्ता अनुसार नै तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी लाग्यौँ भनेर हामी गयौँ। 4-5जना भाइहरूलाई त्यहाँ के छोडिदियौँ भने बेलुकी बस्दा चाहिँ 5जना त्यहीँ छोडेर स्थानीय पार्टीलाई पनि भनेर हामी त यहीँ बास बस्छौँ भनेपछि बस्नु भनेर चाहिँ बेलुकी दाउरा अरूहरू चाहिँ बसाइको मिलाउने गरी त्यहाँको जनताहरूसँग भनेर नडराउनु, दाउराहरू दिनु केही पनि हुँदैन भनेर बेलुकी पख पकाएर त आफै खानु हो, तर दाउराहरू आदि इत्यादि उपलब्ध गरिदिने, सङ्कलन गरिदिने काम हाम्रै साथीभाइले गर्यो सिभिलमा बसेर।
अब अलिअलि विश्लेषणतिर जाउँ।
यस्तो
लगाएको समय लाग्ने रहेछ क्या, बल्ल आउनुभयो।
अनि त्यसपछि होइन माथि होइन, त्यसपछि माथि चाहिँ हामी गैरी गाउँतिर गयौँ, अरू फोर्स डिस्पर्स भयो। सिनियर कमान्डरहरू बसेर अब कहाँ जाने के गर्ने पार्टी कार्यक्रमहरू बनायौँ, किनभने सेना त लड्यो, डिस्पर्स भइहाल्यो, आफ्नो ठाउँमा गयो। हामी सङ्गठनका साथीहरू बसेर बसिरहेका थियौँ। अनि बेलुकी के भन्छ, बिबिसी सुनिरहेको त रोल्पाको नुवागाउँ क्षेत्रमा माओवादी आतङ्ककारीहरूलाई नेपाली सेनाले घेरा गरिरहेको छ भन्छ। अनि हामीलाई शङ्का लागेको केस थप्यो, अरू फोर्स पनि आयो घेरा गरेको साँच्ची भन्ने भयो। अनि चाहिँ यताउति बुझ्दा त छैन, त्यति एउटा प्लाटुन बसिरहेको छ तल, उता बुढा गाउँतिर अलिअलि बसिरहेको छ, छैन अरू। अनि यसै त होला भने भोलि बिहान फेरि चाहिँ भोलि बिहान पनि त्यही खबर आउँछ समाचारहरू। भोलि बेलुकी पनि झन् चाहिँ घेरा साँगुरिँदैछ एकदम चाहिँ 1000 आतङ्ककारीहरूलाई नुवागाउँ क्षेत्रमा घेरा साँगुर गर्दै गरेछ, पुरा सर्च गर्दै गएको छ भन्छ।
त्यो केले समाचार प्रसारित गरेको?
बिबिसीले गरेको छ।
बिबिसीले त आतङ्ककारी भनेन होला, जे भनौँ, विद्रोही भनौँ, जे भनौँ।
के के भन्यो, जोस केही भन्यो, जे भन्यो जोस चाहिँ त्यस्तै त्यस्तै आयो। अनि पार्टीका नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस् भनेर चिठी आयो। हामीसँग कोही पनि छैन त्यो भगवान् जस्ता। त्यतिखेरसम्म चाहिँ प्रहरीलाई लिएर गएको साथीहरू उहाँ सल्यान पुगिसकेका थिए, रुकुमतिर जाने रुकुम पुगिसकेका थिए। हामी 15-20 जना नेता मात्रै छौँ, अलिअलि केही पनि छैन। अनि अहिलेको प्रदेश सभा सदस्य दिपेन्द्र पुन सिजलजीलाई ल बुझ्न जानु त के रहेछ त भनेर हामी त्यही गैरी गाउँमै थियौँ, माथि बुझ्न पठाएको नुवागाउँ स्कुलमा बसेर बिहानै रेडियो सुन्दा त फेरि त्यही नुवागाउँ क्षेत्रमा एकदम सघन सर्च गर्दैछ भन्छ, उहाँ स्कुलमा गएर समाचार सुन्नुहुँदो रहेछ। अनि पछि चाहिँ उसको मानव अधिकार टोलीले ठुलो धेरै हताहती भयो भन्ने भयो नि त। अनि चाहिँ त्यतिखेर मथुरा श्रेष्ठ लगायत अरू अरू केही साथीहरू मानव अधिकारका साथीहरू आउनुभयो। अनि उहाँहरू पनि आउनुभएको छ। अनि दिपेन्द्रजी पनि त्यहाँ पुग्नु, अनि बसेर चिया खानुभएको छ। त्यो हाई स्कुलको ग्राउन्डमा बसेर बसिरहेको त फेरि न्युज आउँछ एकदम चाहिँ नजिकै, अब भिलन त एकदम खतरा छ, ठुलो घेरा कसेर एकदम साँगुरेको छ घेरा भनेर समाचार आइराख्दो रहेछ। भने यसले के गर्छ भने कहिलेकाहीँ मिडियाकै साथीहरू आयो, अब मिडियातिर पनि फर्किनु पऱ्यो। त्यसलाई 4-5 दिनसम्म त्यस्तो सनसनी छ, विश्वव्यापी छ, मान्छे कोही छैन, घेरा पनि छैन, बसिरहेको प्लाटुन त्यो बस्यो त्यो पनि हिँडिहाल्यो, एकजना आर्मी पनि छैन, कुनै माओवादी पनि छैन त्यो नुवागाउँमा।
आर्मीले फिजाएको हल्ला हो कि आफू त्यहाँ डिफेन्सिभ भयो भनेर?
होइन होइन, त्यसो भन्दा होइन थाहा छैन, त्यसो भन्दा कहिलेकाहीँ मिडियालाई पनि राज्यले भ्रमित गर्ने, अब त अहिले राज्य आफै भएकोले फेरि धेरै कुरो त गर्नु हुँदैन, त्यस्तो नियोजित प्रत्यायोजित न्युज पनि हुँदो रहेछ। त्यसो भए हुनाले त्यतिर 7 दिन जतिसम्म त लगातार
हामी भ्रमित गर्न सक्छौँ, सतर्क रहनु है पनि भन्न खोज्नु होला।
त्यस्तो त्यसैले यो मिडिया सम्मेलनै भएको हुनाले अलिकति ख्याल राज्यसँग पनि अलिअलि ख्याल गर्दै स्वतन्त्र मिडिया के अरे न्युज कसरी सङ्कलन गर्ने भन्ने यो चाहिँ त्यो घटना एउटा इन्ट्रेस्टिङ हुनसक्छ, अहिले हामीलाई शिक्षामूलक हुनसक्छ जस्तो लाग्छ मलाई। धेरै हुन्छन् त्यसो त धेरै पटक, किनभने
भए पनि त्यो मृत्युबोध हुने गरी के लो लो आज चाहिँ सकिने भयो, आज चाहिँ खतम हुने भयो भन्ने जस्तो लाग्ने, एकदमै मृत्युको जस्केलाबाट भागेर निस्केको जस्तो त्यस्तो अनुभूति।
त्यो त धेरै पटक भएको छ। त्यो त मोर्चामा जाँदा जहिले पनि बमबार्डिङ भइरहेको छ, फायरिङ हुन्छ, सँगैको साथी लडिरहेको हुन्छ।
केही केही नमुना सुनौ न।
तर इन्डिभिजुअल एकपटक कस्तो हो भने त्यो चाहिँ यो रोल्पा, रुकुम, सल्यान, जाजरकोट लगायतको एउटा क्षेत्र थियो, त्यसको इन्चार्ज महाराजी हुनुहुन्थ्यो, साग इन्चार्ज म थिएँ। एकपटक त्यहाँ चाहिँ सल्यानमा बैठक आयोजना भयो। त्यहाँ बैठक आयोजना क्रममा चाहिँ कस्तो भयो भने म बाहिर थिएँ, तल दाङतिर थिएँ, मलाई पनि त्यहाँ बोलाउनु, त्यहाँ बस्यौँ। सल्यानको बाफुखोला क्षेत्रमा बेलुकी पख बैठक सिद्धियो। अनि बिहान पक्कै के आएछ भने रोल्पातिरबाट नि एउटा ट्रुप प्रहरी, रुकुमतिर पनि अर्को, अनि सल्यानतिर गएर चारतिरबाट बिहान पक्कै आएछ। अनि अलग अलग घरमा बसेका थियौँ, अलग अलग घरमा बसिरहेका थियौँ। अनि महाराजी तल्लो गाउँमा, सानो गाउँमा, म चाहिँ माथिल्लो गाउँमा, पूर्व सभामुख ओन्सरीजी तल्लो अझ अर्को गाउँमा, र चाहिँ भर्खरै चाहिँ 4 दिन 6 दिन जति भएको थियो चाहिँ बच्चा जन्मेको ओन्सरीजीको। हाम्रो भेट पनि भएको थिएन, म राति गएको थिएँ मिटिङमा। अनि त्यसो भयो। अनि चारैतिरबाट प्रहरी आयो भनेपछि महाराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएनौँ। अनि कहाँ जाने त भन्दा ओन्सरीजीहरू तलैबाट निस्किनु भएको छ, अनि त्यहाँ सानो जङ्गल थियो त्यता जानुभएको छ। अनि महाराजी हामी भएतिर आउनुभयो। अनि माथिल्लो गाउँ गएर माथितिरै निस्क्यौँ त नि, अब उपल्लो गाउँतिर भनेर निस्किएको, त्यतातिरबाट प्रहरीले पहिले घेरा हालिसकेको रहेछ। अनि तिनतिरबाट आयो, जाँदा जाँदै कस्तो भने भिरमा पुग्यौँ, माथि निस्किने पनि छैन, तिनतिर चारैतिरबाट प्रहरी आयो। अनि एउटा सानो ओडार थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। त्यहाँ बस्या, त्यहाँ त देखाएको थिएन, तैपनि सबैतिर सर्च गर्दै गर्दा त भेट्ने कुरो भयो। अनि महाराजीको गार्ड, मेरो गार्ड, अर्को चाहिँ दुईजना साथीहरू थिए। अनि उहाँहरू म एउटै चाहिँ उमा गुफामा भयो, नजिकै आइहाल्यो प्रहरी, मारिहाल्छ समात्यो भने के गर्ने भन्दा चाहिँ त्यहीँ बसौँ भन्दै साथीले अब नबसौँ निस्क्यौँ भन्ने कुरो भयो। अनि चाहिँ निस्किने कसरी निस्किने, के हतियार पनि मसँग एउटा रिभल्भर मात्रै थियो। अनि म पहिले निस्किन्छु, अनि म निस्किएपछि मतिर ध्यान केन्द्रित हुन्छ, अनि मलाई लखेट्छ, लखेट्ने बेला मैले एक दुई फायर पनि गर्छु, त्यतिखेर चाहिँ तपाईँ निस्किनु होला भनेर महाराजीलाई भनेको थिएँ। महाराजी त्यति एकदम आँखा पनि कमजोर धमिलो, धेरै टाढा पनि नदेख्ने त्यसो हुनुहुन्थ्यो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महाराजी त्यहाँ निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्किएपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि ल भाग्यो भाग्यो भनेर हामीलाई चाहिँ लखेट्न सुरु गर्यो। अनि त्यहीबाटै एउटा पहरा थियो, अनि महाराजी त झर्न सक्दैन त्यो पहरामा, के गर्ने नजिकै आइसक्यो भन्दा मेरो पाला हो, त्यहाँ पनि त के गर्ने, हतियार त एउटा छ अरू छैन, प्रहरी त्यत्रो छ भन्दा चाहिँ अनि लङ रेन्ज हतियारहरू छन् भन्दा के गर्ने त भन्दा चाहिँ त्यो कति कुरो त चाहिँ अब मुखैले गर्ने कुरो त हो। अनि मैले त खबरदार यहाँ कोही अगाडि बढ्यो भने चाहिँ अब चाहिँ फायर गर्छु म चाहिँ, अगाडि कोही बढ्ला कि म फायर गर्छु भनेपछि चाहिँ लखेटिराखेको प्रहरी अड्यो। अनि चाहिँ अरू अनि त्यसपछि त छैन केले फायर गर्ने, अब फेरि फायर पनि गरिहाल्नु भएन चाहिँ भन्ने कुरो भयो। अनि फेरि एकछिनपछि चाहिँ चारैतिर लखेट्न आएपछि मेरो पालो फायर गरेँ, हवाई फायर गरेँ मैले। फायर गरेर खबरदार जो अगाडि बढ्छ एक एक चाहिँ म सुट गर्छु भनेर एउटा आँटमा बसेर भनेपछि प्रहरी चाहिँ भागेर अलिकति माथितिर आँटमा गयो प्रहरी पनि, ठुला ढुङ्गा अथवा काठ उसो के अरे रुखकोमा। त्यही बेला महाराजी निस्किनु भयो। अनि एकदम केही फायर गर्दै के गर्ने लखेट्यो। अनि अलिक ओह्रालो ओह्रालोतिर तल गयौँ, महाराजी अगाडि अगाडि जाने, मैले चाहिँ एक दुई फायर गर्दै कासन गर्दै आएपछि भन्दै रोकिँदै गरेँ। अलि तल गएर त कस्तो भने ठुलो खोला नजिक पुगेको थियो, जङ्गल भेट्टिनै लागेको थियो, त्यही जङ्गल जाने भनेर लगाएर ठुलो त्यो तरुल वन तरुल खनेको रहेछ त्यो खाल्डो। अनि महाराजी त्यहाँ पुगेँ, म त हिँड्न सक्, म यही खाल्डोमा बस्छु, तपाईँ जानुहोस् भन्नु लाग्यो। अब आपत पऱ्यो अब चाहिँ छोडेर त आफ्नो कमान्डर आफ्नो नेता छोडेर कहाँ जाने, त्यो खाल्डोमा छोडेर जाने कुरो होइन, आएर त मारिहाल्छ या समातिहाल्छ। अब नजाउँ, अब चाहिँ आफू पनि मर्ने कुरो हो। अनि पछि बल्ल बल्ल चाहिँ उहाँलाई चाहिँ यो हुँदैन सर, तपाईँ हिँड्दै गर्नु, बरु म पछाडि उ गर्छु भनेर चाहिँ मेरो फेरि त्यो दुईजना गार्डहरू पनि थिए, सरका एकजना मेरो एकजना, त्यसो गरेर चाहिँ पछि फेरि चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अरू गाउँतिरै अल्मल्यो प्रहरी, हामीलाई एकदम लखेटा लखेट आएन। अनि चाहिँ बिस्तारै चाहिँ खोला पार गरेर पारी गयौँ, रेस्ट गऱ्यौँ। त्यसो गर्दा चाहिँ कस्तो भने त्यतिखेर हाम्रो समीक्षा चाहिँ त्यो चाहिँ मरिहाल्ने मारिहाल्ने खालको मरिने खालको घटना चाहिँ एकदम क्लोजबाटै त्यतिखेर अब चाहिँ एकातिर अहिले घटना हेर्दा प्रहरीले पनि संयम अपनाए जस्तो, अर्कोतिर हेर्दा चाहिँ होइन त्यस्तो भन्दा पनि अर्कोतिर हेर्दा संयोग पनि जस्तै हामी चाहिँ थोरै थियौँ, तर फायरिङ सायरिङ गरेपछि त डिफेन्समा त बस्नु पऱ्यो, जो कोही पनि हतियारसँगवालालाई लखेट्ने पकड्ने भन्दा एकदम क्लोजबाट अरू धेरै घटना त कहिले बमबार भयो, कहिले के भयो, कहिले र युद्धमै हुँदा त त्यसमा त सामान्य कुरा हो।
तपाईँलाई नेता भन्ने चिनेर होला। अब सहभागी र दर्शक कहाँ जानुभन्दा अगाडि 40 मिनट करिब पुग्यो। अब ठिक उल्टो मृत्युसँग साक्षात्कार भए प्रश्न भनेर होइन,
चाहिँ होइन, के अप्ठ्यारै हो, त्यसमा त के अप्ठ्यारो हो त नि। किन म सुरुदेखि नै कमान्डर भएँ, के जस्तै सामान्यतया चाहिँ नैतिक रूपले त जस्तै अध्यक्षले जिम्मा लिन्छु भने जस्तै हामीले नैतिक रूपले सबै 10 वर्षको त हामी जिम्मा लिनै पर्छ, प्लानिङ गरेका आदि इत्यादि उपलब्धिको चाहिँ जस लिने अनि चाहिँ क्षतिहरू भएका दुर्घटनाहरूको चाहिँ नलिने भन्ने कुरै हुँदैन। तर म सुरुदेखि नै कमान्डर भएको हुनाले कहीँ पनि आफै फ्रन्ट लाइनमै मर्ने मार्ने हुन्छ नि, त्यसो भन्दा पनि कमान्ड गर्ने, प्लानिङ गर्ने, परिचालन गर्ने मै मेरो चाहिँ भूमिका रह्यो। व्यक्तिगत रूपले चाहिँ मैले त्यस्तो खालको चाहिँ कुनै पनि घटना भएन। त्यसको अर्थ फेरि तपाईँ चाहिँ अहिले अनि त्यसरी चाहिँ जस्तै हान्ने गरी ऊ टार्गेटै गरेर हान्ने गरी अब आत्मरक्षा मैले अघि बताएँ, एक दुई ठाउँ आत्मरक्षालाई चाहिँ गरेर चाहिँ आफूले उम्किने एउटा कुरा हो।
भनेको आफैले बन्दुकै चलाउनु परेन,
त्यसरी चाहिँ ठ्याक्कै चाहिँ फ्रन्ट लाइनमा सदस्यकै रूपमा जिम्मा कहिले पनि परेन। त्यसको अर्थ चाहिँ आफूले थुप्रै दर्जनौँ मोर्चा कमान्ड गरिसकेपछि त्यहाँ भएका सबै घटनाहरूको जिम्मा नलिने भन्ने चाहिँ हुँदैन।
चलाउन त सबै हतियार चलाउनु हुन्थ्यो।
सामान्यतया सबैको हतियार कमान्डर भइसकेपछि युद्धमा गइसकेपछि त्यसको नलेज हुने कुरो त भइ नै हाल्यो।
एउटा जीवन
म रुन्तीगढी गाउँपालिका साथीहरूलाई विशेष धन्यवाद पनि दिन्छु। यो चाहिँ होलेरी जहाँ जनयुद्धकै केन्द्र हो, त्यहाँ आएर यो बहस गर्नु। अहिले तपाईँले सञ्चालनको बेला पनि भन्नुभयो, इतिहासमा कहिलेकाहीँ के हुन्छ भने इतिहासका आवश्यकताहरू हुन्छन्। मैले अघि पनि चर्चा गरेँ, 7 सालमा हामी एउटा सशस्त्र विद्रोह देख्यौँ, 28-29तिर देख्यौँ, पछि 35-31तिर पनि देख्यौँ, 18 सालमा पनि केही त्यस्तै एउटा परिघटना भयो। यो हामी यति सबै चर्चा गरिराख्नुको अर्थ फेरि चाहिँ अहिले हामीले फेरि यसलाई आदर्शीकरण गर्नुपर्छ भन्ने होइन। यो चाहिँ फेरि म सबै मिडियाकर्मी साथीहरूलाई इतिहासको एउटा आवश्यक थियो, असाध्यै निर्मम घटना भयो, किनभने मान्छे मर्ने मार्नेसम्म भनेको यो अन्तिम हो, यो चाहिँ के अरे साधन हो राज्यको पनि विद्रोह गर्नेको पनि। त्यसो गर्दा यसका चाहिँ जस्तै राजनीतिक एजेन्डाहरू, यसका चाहिँ आर्थिक एजेन्डाहरू, यसका सामाजिक एजेन्डाहरू बहस होस्, त्यसले ल्याएका चाहिँ परिवर्तनहरूमा बहस होस्, त्यसका कमीहरूको पनि समीक्षा होस्, तर यसलाई चाहिँ त्यो एकदम चाहिँ आदर्शीकरण गरेर फेरि आवश्यक छ जस्तै लाग्यो, त्यसो साक्कै बहस चाहिँ अहिलेको सन्दर्भमा उपयुक्त छैन जस्तो मलाई लाग्छ। त्यस अर्थमा यसका चाहिँ जस्तै मैले यो सबै संस्मरण सुनाउँदा पनि त्यतिखेर एउटा आवश्यकताको पात्रको रूपमा त्यो भूमिकामा म भएँ, त्यो चाहिँ त्यो रूपमा गरेँ। त्यो थुप्रै हामी क्षतिहरू पनि भए, राज्यबाट होला, विद्रोहीबाट होला, त्यो कुरोलाई हामी अबको राष्ट्र निर्माणको ऊर्जाको रूपमा लगाउनुपर्छ। त्यो रूपले बहस भयो भने सायद अब त्यतिखेर चाहिँ व्यक्तिगत रूपले, पारिवारिक रूपले जति हामी एकअर्काका क्षति भएका छन् त्यो कुरोलाई फेरि हामी राज्य निर्माणको ऊर्जाको रूपमा, पुँजीको रूपमा लान सक्छौँ, सही बहस पनि हुन्छ भन्ने म ठान्दछु। त्यसैले त्यही रूपले हाम्रो मिडियाकर्मी साथीहरू पनि ध्यान जाओस् भन्ने।
जरुर मैले सुरुमा पनि त्यही नै भने हो कि इतिहाससँग जोडिएका यस्ता घटना भनेको अझ यो होलेरी भने त यो सोध खोज अनुसन्धान सकियो भने त युद्ध सङ्ग्रहालय यो बनाउनु पर्ने हो, त्यसमा तपाईँले पनि पहल लिनुपर्ने हो। किनभने युद्ध यस्तो भएको थियो यस्तो नहोस् भनेर हिटलरले यसो गरेका थिए भनेर त्यो अभिलेख त देखिन्छ नि, पोलपोटले यसो गरेका थिए भनेर त्यो गर्नु भन्ने अनुसरण गर्नु भन्ने त अर्थ होइन नि। त्यसैले त्यो सोधखोज अनुसन्धान अनि सँगसँगै यो आफैमा एउटा अर्को गढी हो नि, खालि हामी पृथ्वीनारायण शाह त्योभन्दा अगाडिका गढी भन्छौँ, यो त अहिले तत्कालको भर्खर देखिँदा पो एक दुई दशक भएर पनि अनौठो नलाग्ला, किनभने जीवन्त पात्र छौँ, पछिलाई त यो एउटा ठुलो गढी हो। अब दर्शकसँग यही मैले नि भने होले।